हाम्रो सुगर फ्री खिरको लागि चाहिँ यहाँनिर मैले गुड यसरी बिहानदेखि पगालेर राखेको छु। हजुरले चिनी राखेको पनि भन्न सक्नुहुन्छ र प्लस यो हाम्रो सुगर फ्री गुड राखेको पनि भन्न सक्नुहुन्छ। कुखुराले डिस्टर्ब गर्नुभयो यहाँनिर। अनि यो हाम्रो गुड राखेको चाहिँ एकदमै खुवा जस्तो हुन्छ गाइजहरू, हजुरले ट्राई गर्न सक्नुहुन्छ है त। यहाँनिर चामल यसरी भिजाएर क्लिन गरेर राखेको छु र प्लस दुध बसालेको छु फर्स्टमै, किन भन्दा खिरको लागि चाहिँ यहाँनिर मैले यस्तै 1 घन्टा 1.5 घन्टा जस्तो लाग्छ होइन। अनि त्यो भएर हो मैले मिठो गरी पठाउनु पर्छ नि त हजुरहरूलाई होइन। अब आफूले खाँदा फेरि त यहाँनिर आधी घन्टा 0.75 घन्टामा बनाए पनि हुन्छ, तर हजुरको लागि चाहिँ यहाँनिर खुवा जस्तो गरी पठाउँछु, एकदमै टाइम लगाएर बनाउँछु गाइजहरू। अर्डर चाहिँ हजुरहरूले एक दिन अगाडि गर्नुपर्ने हुन्छ। 9807429735 है त गाइजहरू। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त। अनि हजुर जति पनि अब देश विदेश जहाँ पनि हुनुहुन्छ हजुरले यो आफ्नो घरको खाना चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अर्डरको लागि हजुरले एक दिन अगाडि वाट्सएपमा आउनुपर्ने हुन्छ। अनि हजुरले के के खाना खोज्नु भएको छ त्यो अनुसारले चाहिँ म खाना पठाउने छु। अनि यहाँनिर हजुरले अमिलो पिरो चिल्लो, अब तेल कम तेल बढी जस्तो पनि भन्न सक्नुहुन्छ है त। यो चाहिँ हजुरको आफ्नै घर, यो कुनै रेस्टुरेन्ट होइन। फेरि भन्नेको टाइममा चाहिँ मैले खाना पठाउन सक्दैन, किन भन्दा सामानहरू हुँदैन। अनि त्यो भएर चाहिँ एक दिन अगाडि आउनुपर्ने हुन्छ। कति नानुहरू त्यहाँनिर अब त्यो जुन टाइम खाने त्यही टाइम गर्नुहुन्छ। अब रेस्टुरेन्ट भएको भएदेखि फ्रिजबाट निकालेर तताएर पठाउन सजिलो, यहाँनिर सामान केही हुँदैन आमा छोराको खाना बाहेक। अनि अब हाम्रो रेगुलर नानुले सम्झिनु भएको छ सिनामङ्गलदेखि होइन। अनि नानुले भन्नुभएको छ सुगर फ्री खिर 1 लिटर र प्लस खसीको मासु हाम्रो ग्रेभी हाफ केजी भन्नुभएको छ। अनि अब नानुले चाहिँ टाइम टाइममा सम्झिरहनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। र जुन मैले सुगर फ्री खिर पठाइरहेको हुन्छु, जुन बसालिसकेको छु, अनि त्यो खिर चाहिँ आन्टीले एकदमै खुवा जस्तो भनिदिनुहुन्छ। आन्टीलाई पनि धेरै धेरै धन्यवाद र यहीँबाट मेरो दर्शन है त आन्टीलाई। कल पनि आउनुभयो। ल ल ठिक छ गाइजहरू, अब चाहिँ म खाना बनाउन स्टार्ट गर्नुपर्छ। हजुरले आफ्नो इच्छाले भन्न सक्नुहुन्छ। मामाको कल आइरहेको छ यहाँनिर, भ्यालेन्टाइन डे आउँदै हुनुहुन्छ नि त, अनि त्यो भएर पनि। दुध बसाल्नुको साथसाथमा यहाँनिर मैले हाम्रो खसीको मासु पनि यसरी क्लिन गरेर राखेको छु। पहिले चाहिँ मजाले खिर पकाइसक्नुपर्छ, त्यसपछि चाहिँ मासु बसाल्नुपर्छ। मैले चाहिँ अहिले यो बिहान यस्तै 9 बजेदेखि स्टार्ट गरेको छु। अनि अब फेरि खिरको साथसाथमा त्यहाँनिर अरू खानासँगै बनाएँ भनेदेखि चाहिँ अनि हाम्रो यो बेसारहरू उछुट्टिने अवस्था हुन्छ। अनि त्यो हुनाले मैले चाहिँ यो खाना 12 बजे पठाउँदैछु हाम्रो नानुको लागि सिनामङ्गल। मासु क्लिन गरेर राखेको पनि यहाँनिर 1 घन्टा जस्तो भइसक्यो। हाम्रो खिरको लागि अझै आधी घन्टा जस्तो लाग्छ होइन। मैले मजाले टाइम लगाएर मिठो गरी बनाएर पठाउँछु। हजुरले चाहिँ सुगर फ्री पनि भन्न सक्नुहुन्छ र चिनी राखेको पनि भन्न सक्नुहुन्छ है त। यदि हजुरले सुगर फ्री भन्नुहुन्छ भनेदेखि मैले फर्स्टमा पनि भनेको छु, ठ्याक्कै खुवा जस्तो हुन्छ गाइजहरू। हेर्नुहोस् त, यो चाहिँ हजुरको आफ्नै घर हो। हजुरले अमिलो पिरो, नुन कम नुन बढी, तेल कम तेल बढी होइन, अब बोसो नभएको बोसो भएको जस्तो पनि यहाँनिर भन्न सक्नुहुन्छ। तर अर्डर चाहिँ एक दिन अगाडि गर्नुपर्ने हुन्छ। हजुरले चाहिँ मलाई खबर गरिदिनु होला वाट्सएपमा। हेर्नुहोस् त, यहाँनिर 1.5 घन्टा लगाएर चाहिँ खिर हाम्रो यहाँनिर एकदमै रेडी भइसक्नु भएको छ। अब अहिले चाहिँ एकदमै तातो हुनुहुन्छ, चिसो भइसकेपछि चाहिँ राख्नुपर्छ। र प्लस यहाँनिर हाम्रो खसीको मासुको लागि चाहिँ प्याज रेडी गरेको छु गाइजहरू। ल्वाङ सुकमेलहरू सबै यहाँनिर रेडी गर्नुपर्छ। पानी दिनभरि खानुपर्छ, यहाँनिर पानी तताइरहेको छु। हाम्रो सुगर फ्री खुवा पनि यहाँनिर एकदमै रेडी भइसक्नु भएको छ। चिसो भएर चाहिँ मैले बट्टामा प्याकिङ गरेको छु। एकदमै यो चाहिँ खिर नभएर एउटा डेजर्ट होइन, एकदमै खुवा, सेम खुवा गाइजहरू। यहाँनिर चाहिँ धनियाँ राखेको छु खसीको मासुको लागि र मासु यहाँनिर भन्दै हुनुहुन्छ है त। अनि अब हजुरले पनि यस्तै सुगर फ्री होइन, चिनी राखेको खिर खानु मन छ भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर हाम्रो हाफ केजी खसीको मासु पनि एकदमै रेडी गरिसकेको छु, धनियाँ पनि राखिदिएको छु होइन। हाम्रो नानुको लागि हाफ केजी यो खसीको ग्रेभी पनि मैले एकदमै रेडी गरिसकेको छु। अब चाहिँ पठाउनु पर्छ। हाफ केजी खसीको मासु र प्लस हाम्रो 1 लिटर सुगर फ्री खिर। अब चाहिँ यो जाँदैछ हाम्रो नानुकोमा सिनामङ्गल। नानुले मलाई जे होस् 20-25 दिन एक महिनामा सम्झिरहनुहुन्छ। नानु धन्यवाद हजुरलाई, पठाउँदै बाहिर आउँदै हुनुहुन्छ। सिनामङ्गल नानुको खाना पठाइसकेपछि यहाँनिर फेरि हाम्रो यो बेलुकाको हेर्नुहोस् न, माइती घरबाट लिएर आएको थिएँ यो गहतको दाल, फेरि एकदमै धेरै नै भिजाएको रहेछु कि यहाँनिर। अनि अब एक छाक चाहिँ घरबेटी आमालाई दिएको थिएँ र प्लस एक छाक मैले यसरी राखेको थिएँ, दुई छाक होला यो सायद, मैले एकैचोटि धेरै भिजाएँ कि हेर्नुहोस् न।
अनि घरबेटी आमाले चाहिँ यत्तिकै राखिरहनु भएको रहेछ, खानु भएको रहेनछ होइन। अनि मैले चाहिँ मेरो हातको यो गहतको दाल आज घरबेटी आमालाई यसरी चखाउँदैछु। मेरो हातको खाना एकदमै मन पराइदिनुहुन्छ घरबेटी आमाले। अनि यो चाहिँ एउटा दाल नभएर मैले चाहिँ तरकारी जस्तो टाइपको बनाउँछु, मरमसला राखेर भुटेर मजाले होइन। अनि यसमा चाहिँ अब छ भनेदेखि तरुल मिक्स गरे पनि हुन्छ, छैन भनेदेखि यहाँनिर आलु मिक्स गर्दा पनि हुन्छ। यो चाहिँ एउटा दाल नभएर तरकारी हो गाइजहरू। गहतको दाल पनि हाम्रो एकदमै रेडी गरिसकेको छु। यो चाहिँ हाम्रो बेलुकाको आमा छोराको लागि खाना हो। अनि यो चाहिँ मैले घरबेटी दिदीलाई चखाउनुको लागि यसरी छुट्याइरहेको हो। अनि यो दाल मात्रै नभएर मैले चाहिँ तरकारी जस्तो स्टाइलले गर्छु। अब यहाँनिर यसमा चाहिँ आलु मिक्स गरेको छु, पिरो पिरो ट्वाक्क जाडोमा खाने जस्तो गरेको छु। हजुरले सादा दाल मात्रै गर्नुभन्दा पनि तरकारी जस्तो लसुन प्याज अदुवा सबै राखेर होइन, आलु मिक्स गरेर चाहिँ एकदमै मिठो हुन्छ गाइजहरू। गहतको दाल रेडी गरिसकेको छु र प्लस घरबेटी आमालाई पनि दिइसकेको छु। र छोरोले भनेको छ यहाँनिर धनियाँ टमाटर लसुन सबै मिक्स गरेको हजुरको हातको चटनी खानु पर्यो मम्मी भनेको छ। अब छोरो पनि बिस्तारै ठुलो हुँदैछ, अनि यस्तो यो ठुलो मान्छेले खाने चिजहरू उसले खान्छ के भन्नाले सागपातहरू खान्छ होइन, एकदमै मन पराउँछ। मलाई एकदम खुसी लाग्छ छोरोले यस्तो खाइदिँदाखेरि। मैले त बच्चा बेलामा यो धनियाँ एकदम मुखमा राखेपछि छ नि उल्टी आउने अवस्था गाइजहरू, हरियो परियो एकदम मन नपराउने थिएँ कि म बच्चा बेलामा, तर मेरो छोरोले खान्छ, मलाई एकदमै खुसी लाग्छ। उसलाई यो खाऊ त्यो खाऊ भन्नु पनि पर्दैन, उसले चाहिँ स्वास्थ्यको एकदमै ख्याल गरेर हरियो परियो चिजहरू एकदम मन पराउँछ, खुसी लाग्छ। अब अहिलेको बच्चाहरू यत्तिकै पढ्नमा पनि ट्यालेन्ट होइन, खानेकुरा के खाने कसो खाने त्यो पनि जानिरहेको हुन्छ। अब अहिले चाहिँ अब बाहिरको अनहेल्दी खाना एकदम बन्द भएको छ। अनि अब कुनै टाइम यस्तै बर्थडे सर्डे पऱ्यो भनेदेखि छोरोलाई पछि लानुपर्छ। अब चाहिँ म धनियाँको चटनी बनाउन जाँदैछु है त। हेर्नुहोस् त, यहाँनिर हाम्रो धनियाँको चटनी पनि मैले यसरी रेडी गरेको छु। अब यो छोरोले के भन्नुहुन्छ, हाम्रो यो गहतको दाल र प्लस हाम्रो यो धनियाँको चटनी खान्छ। मलाई चाहिँ कस्तो भन्दा पनि बच्चा बेलामा छ नि यो धनियाँको स्मेल मन नपर्ने गाइजहरू होइन, सागपातहरू नखाने। म चाहिँ अब बच्चा बेलामा खाने चाहिँ दाल भात घिउ अनि प्लस त्यसमा आलु एकदमै मनपर्ने कि त्यसरी खाँदाखेरि। अनि मासु चाहिँ म बच्चैदेखि नखाने हो नि त, अब बिचमा त मैले खाइहालेँ, फेरि नराम्रो भएर चाहिँ छोडेको छु, 4-5 वर्ष भयो छोडेको। अनि अब आजभोलि भन्दा पनि बिहे गरिसकेपछि यहाँनिर करेला सागपातहरू यो धनियाँहरू बल्ल मैले खान स्टार्ट गरेको हो। यो चाहिँ एउटा उमेरले पनि हुँदो रहेछ गाइजहरू, तर मेरो छोरोले चाहिँ सानैदेखि यसरी खाइदिन्छ, मलाई एकदम खुसी लाग्छ। अघि पनि भनेको छु होइन। अनि यो धनियाँको चटनी हजुरहरूले पनि आफ्नो इच्छाले मगाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले पिरो कम होइन पिरो बढी अब कस्तो खानुहुन्छ त्यो अनुसारले चाहिँ भन्न सक्नुहुन्छ। अनि आजको भिडियो चाहिँ मैले यही अन्न देवतालाई देखाएर चाहिँ बिदा गर्न चाहन्छु। खानाको भ्लग गर्दा चाहिँ म फर्स्टमा देखिने मात्रै हो, अनि बिचबिचमा देखिँदैन, किनभने मलाई टाइममा खाना पठाउनु पर्ने हुन्छ। अनि त्यो भएर अब मेरो यो कालो अनुहार त अरू अरू भ्लगमा पनि देखिसक्नु भएको छ नि त होइन, कति देखाइरहनु। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।